Hello guys, welcome to my channel, new day new vlog. A very good morning everyone. हामी नास्ता खाइसके पछाडि नास्ताहरू पनि किचिङ मिचिङ के के छ त्योहरू सब रेडी बनाइसकेको छु। अनि ग्रिन टीसँग खान्छ होइन। त्यस पछाडि चाहिँ मैले चाहिँ अब आउने हप्ताको चाहिँ सेड्युलहरू बनाउनु पर्ने छ, रुटिनहरू बनाउनु पर्ने छ। अब चाहिँ रफ्तार सुरु भयो फेरि बिजी हुने होइन। अब त्यही हो गाइस, एकदम धेरै कुराहरू छ। आज ट्याक्क घरमा बसेर, आज शनिबार, भोलि आइतबार, टी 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 टी, भोलिदेखि त भोलि दिनभरि छ है। भोलिदेखि त अब आउने कहिलेसम्म हो, हिँडेको हिँडै हिँडेको हिँड्दै गर्नुपर्छ। अनि धेरै हिँड्न गाह्रो भयो भने चाहिँ म गाडीको टिकट पनि ल्याउने सोचिराखेको छु होइन। हेरौँ के के हुन्छ। आज म ट्याक्क प्लान गर्छु अब यो महिना चाहिँ कसरी बिताउने भनेर सबै कुराहरू सेड्युलहरू ट्याक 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 अब यताउता चेक गरेर चाहिँ बनाउँछु गाइस। बाहिरको वेदर चाहिँ यस्तो छ है। अनि इभन यहाँ पनि हिउँ छ कि च्यालको साइडमा। यस्तो छ वेदर चाहिँ बाहिर। चिसो छ, लास्टै चिसो, लास्टै चिसो छ। धन्न यस्तो हिटरहरू हुँदो रहेछ, यसले गर्दा चाहिँ रुमको टेम्परेचर मेन्टेन हुन्छ कि होइन। यहाँ आलु लिएर राखेको छ अस्ति डिस्काउन्टमा पाएको। अनि यहाँ रहेको छ मेरो, ए के के छ, के के छ यहाँ त खजानै खजाना छ। खजुरी अनि ड्राई नट्सहरू। मलाई चाहिँ यो एकदम मनपर्ने क्यान्डी, एकदम मनपर्ने, एकदम धेरै नै। झन् सावरीवाला होइन। यस्तो चाहिँ यो चाहिँ फिनल्यान्डको जे भए पनि लाइक डिस जस्तो टाइपको भनौँ न होइन, करेलियन पाइ समथिङ के भन्छ। अनि योसँग ट्याक्क लगाएर खान्छ है। ट्याक्क लगाएर यसमा चाहिँ होइन, ए के के छ ट्याक्क राख्ने। यसो टेस्टलेस हुन्छ म भन्नाले अब रोटी जस्तो त हो नि होइन, अनि बिचमा चाहिँ चामल हुन्छ कि होइन, बस हेल्दी चाहिँ हुने कि यिनीहरू चाहिँ, यिनी खानेकुराहरू चाहिँ यहाँको प्रायः जसो खानेकुरा हेल्दी नै छ। बट गुलियो धेरै हुने कि त्यसले गर्दाखेरि चाहिँ डायबिटिज चाहिँ कमन छ फिनल्यान्डमा। मिठो भयो। यो चाहिँ पेरुना सलाद रहेछ, यो चाहिँ मिठो रहेछ। म त आलु मन पराउने मान्छे म। खसिहाल्यो नि कपडामा। विदेशमा चाहिँ ब्रेडहरू चाहिँ रेगुलर बेसमा खाने क्या है, नेपालमा रोटी खाए जस्तै। रोटी पनि अब रेगुलर बेसमा त हुन्न नि नेपालमा, दाल भात तरकारी नै हो। कहिलेकाहीँ लास्ट क्रेभिङ भएको बेलामा हुन्छ नि त, आफ्नो नपकाएर कहिले बाहिर गएर खाना खाऊँ भन्यो भने एउटा छन त छ यहाँ कृपा नेपाली रेस्टुरेन्ट, बट मिठो त मिठो हुन्छ, त्यहाँ दुईचोटि गएको छु होइन। अब हेलसिङ्कीतिर भएको भए ट्याक्क कहिले मोमो खान जाऊँ हुन्छ नि त, अब कहिलेकाहीँ अनि बुढाबुढी जानु हुन्थ्यो, त्यस्तो छैन यतातिर। घरमा बनाउन सिप चाहिन्छ, सामान चाहिन्छ, सामानहरू कतिपय पाउँदैन। यहाँ आएदेखि त मैले धनियाँ नै छोएको छैन। यहाँको धनियाँ त कस्तो देख्दै झार जस्तो देखिन्छ। यो त राम्रो क्वालिटीको रहेछ, मिठो रहेछ त।
मेरो बाबाको फेभरेट खजुरी। मेरो बाबालाई पनि ड्राई नट्सहरू यस्तो खानेकुराहरू चाहिँ एकदम मनपर्छ। रुममा कति धेरै लिएर राख्नु भएको हुन्छ क्या होइन, त्यो खानु पनि पर्छ यस्तो कुराहरू। खाएपछि बलियो भइन्छ, बलियो। हिजो सुई लगाएको यस्तो दुखेको नि, दुइटै हात पुरै छोड्नु पुरै। यो चाहिँ मैले यहीँ आएर खाएँ। देख्दा त बदाम जस्तो छ, तर बदाम चाहिँ होइन। बदाम त हो, तर केसको पो हो खै। यो स्क्विरलहरू खान्छ नि, त्यस्तै त्यस्तै देखेको क्या यो। अनि यो चाहिँ केरा हो होइन, केरालाई सुकाएर अनि एकदम गुलियो छ यो त, तर यो चिनी लगाएको छ बाहिरबाट, अनि सुकाएको नबिग्रोस् भनेर होला। मलाई चाहिँ ड्राई नट्सहरूमा एकदम मनपर्ने भनेको एप्रिकट, एप्रिकट भन्दा पनि अगाडि ओखर र किसमिसको कम्बिनेसन। तिहारमा त कति खान्थेँ खान्थेँ मैले। यसो फलफुलहरू सुकाएको हुन्छ नि होइन, एप्रिकट, किसमिस यस्तोहरू हुन्छ नि, एकदम मनपर्छ। जस्तै यहाँ छ एउटा, यो के हो थाहा छैन, प्लम जस्तै छ। अनि स्याउ, मुस्ताङको त्यो हुन्छ नि स्याउको चाना, यस्तो कुरा एकदम मनपर्छ। जेली लाइक कुरा एकदम मनपर्छ। जस्तै क्यान्डी पनि जेली जेली जस्तो खालको छ नि होइन, यस्तो कुरा एकदम मनपर्छ। कति खाएर पढ्न बस्छु। हिजो साँझ बनाएको खाना छ, अनि एकछिनमा तताएर खानुपर्ने हुन्छ। राइस चाहिँ पकाउनु पर्ने छ, तरकारी चाहिँ छ। म जहिले होइन बाबासँग कुरा गरेर खाइराखेको हुन्छु क्या। मसँग जहिले कुरा गर्दा खाइराखेको हुन्छस्, कति खान्छस् रे त्यो। खाली भएको टाइममा त मजाले खाने न त। अब स्कुल लाग्यो भने त खान्छु भने नि, भोक लागेको बेलामा खानेकुराहरू हुँदैन, खानेकुरा भएको बेलामा टाइम हुँदैन। कसको कल आयो? ओ, एकछिन, कसको इम्पोर्टेन्ट कल आइरह। फोन चाहिँ उठाएँ होइन है, फोन उठाएको बट उता नेटले सपोर्ट गरेन।
तिमी बोल्दैछौ बस्नु वास्तवमा।
भिडियो बनाउँदै खाइरहेको।
यस्तो अलिकति मह पनि राख नि त, मह।
मह यसमा?
त्यसमा राख्यो भने कस्तो मिठो लाग्ने खातो ल, कहाँबाट मिठो लाग्यो त्यो कटेको थियो।
यो मिठो छ कसम।
होला मिठो। आमा खाउन त्यो।
नेपाल जस्तो त छैन, तर कसम बुढो मिठो यो।
त्यस्तो मिठो हुन्न, मिठो हुन्न त्यस्तो।
यसलाई भन्नुभएको कि तर त्यस्तो मिठो त कहाँ हुन्छ त नेपालको जस्तो ट्वाक्क अमिलो पिरो।
मान्छे राति 3 बजीतिर, 3:30 बजीतिर किन पकाउनु?
मेरो बाबाले पनि दाङको बाबाले अहिले सुत्ने, अहिले चाहिँ मैले सकेपछि आउँछ। अहिले चाहिँ म यहाँ होइन फोहोर फाल्न आएको थियो होइन, अनि कुहिने फोहोरको लागि चाहिँ। आमा, मेरो फोन के भएको? यति नराम्रो त नखिच्नु पर्ने हो। Now it's clear a little bit. यहाँ चाहिँ कुहिने फोहोर राख्नुपर्ने हो। अनि यहाँ छ डिफ्रेन्ट डिफ्रेन्ट लागि डिफ्रेन्ट डिफ्रेन्ट छ होइन।
दुईजना भएपछि सजिलो हुन्छ, एकजना यसरी माथि राखिदिने अनि अर्को राख्ने, कालले माथि अन्डा फोक्दै हुनुहुन्थ्यो कि, त्यही भएर म एक्लै आएँ। ओ एक्चुली है, म आज बाहिर निस्केकै थिइनँ कि, यस्तो अँध्यारो हुँदा चाहिँ आएर फोहोर फालेँ। आउनु चाहिँ मन थिएन, भोलि फाल्छु सोचिरहेको थिएँ, किन भोलि किन भनेर अझै आएर फालिहालेँ होइन। फोहोर पनि टन्नै भएको थियो। यो ढोका यति ह्याप्पी छ नि, यति ह्याप्पी छ नि। Oh my God. आइयो, लाइट बल्न, लाइट नबल्दा त यहाँ लन्ड्रीको टाइम पनि हेर्नु पर्यो। ओ, सरप्राइज भयो म त खाली देखेर। म त आज है विकेन्डको टाइममा त प्याक होला सोचिरहेको थिएँ, तर खाली रहेछ दुइटै। टाइम चाहिँ हेर्नु आज चाहिँ छन् त छ मेरो, बट आज गर्दिनँ। भोलि सन्डे भइहाल्यो, भोलि पनि बिर्स्छु। मन्डे चाहिँ टाइम हेर्छु। यसो यहाँ के छ, यसरी बुक गर्नु पनि हुन्छ। आज त खाली त रहेनछ, तर नभ्याएको होला कि मान्छेहरू आउन। यो चाहिँ खाली रहेछ, यो चाहिँ क्या झस्किरहेँ यार म त। ए यता स्टोरेज फुल भएर होइन भिडियो बनाउँदै थिएँ, गरिहालेँ है। अनि एउटा एप डिलिट गरेँ, अनि फेरि भिडियो बनाउँदैछु मैले यसैले। जस्ट यो हप्ताभरिको लिएँ, अब चाहिँ किनभने दिनहरू प्याक हुन्छ नि, साँझ साँझको लिएको छु। साँझ साँझ भयो भने चाहिँ साँझ त जसरी पनि घर भइन्छ, जसो जति नै बिजी भए पनि होइन। यो गाइस, यहाँ पुरा बङ्कर जस्तो छ, बङ्कर।